म दिवाकर सुवेदी, यही दरबङमा बस्छु। पेसाले चाहिँ जनप्रिय मावि दरबङको प्रधान अध्यापक। मैले सातवटा बुँदा यहाँ हाम्रो पूर्व प्रशासकीय अधिकृतज्यूले जुन प्रस्तुत गर्नुभयो त्यसमा मैले प्रश्न सोध्ने भन्दा पनि अलिकति हामी सबै शोचनीय हुन पर्यो भन्ने तर्फ नै यो समस्याहरू जगजाहेर गर्न चाहन्छु। सुरुमा त यो जुन पिच हुन बाँकी रहेको मोटर बाटोको कुरा अध्यक्षज्यूले सिद्धाइसक्नु भएको छ र दोस्रो नम्बरमा हाम्रो बहिनीले पनि कुरा उठाउनु भयो, यो फोहोर जलाउँदाखेरि हप्तामा दुई तिनचोटि फोहोर जलाइदिँदाखेरि हाम्रो बालबालिकाहरू यति रिसाउनु भएको छ कि हेर्नुहोस्, कुन दिन चाहिँ गएर त्यहाँ ट्र्याक्टरमा हातपात गर्नुहुन्छ कि भन्ने मलाई एकदम डर। त्यो भएर मैले हाम्रो अलिकति सल्लाह दिने जानकारी गराएँ, भित्र बसी नसक्नुहुन्छ भनेपछि त धानसर धेरै टाढा छ होइन। यसमा सायद त्यहाँ अब नदी किनारमा खाल्डा खनेर हुन्छ कि के गरेर हुन्छ, त्यो जलाउन मिल्ने कुहिनेलाई चाहिँ त्यसरी व्यवस्थापन गर्न पनि सकिएला। यो पनि अलिअलि अध्यक्षज्यूले भन्नुभएको छ। अबका दिनमा चाहिँ हामीले जलाइन्न भन्नुभएको छ र हाम्रो चालकले नै त्यहाँ घोप्टाउने अनि आगो लगाएर आउनुहुन्छ कि अरूले त्यो जाल हाल्नेले चाहिँ जलाउँदैन। यो म खुद मेरै आँखाले देखेको छ त्यहाँ। र उहाँलाई भन्दाखेरि अब यो थोरै थोरै दिनदिनै पोले पो बल्ल घट्छ भन्नुहुन्छ होइन। यो समस्यै छ। अर्को चाहिँ 52 जना बच्चा जन्मिया रहेछन् अहिलेसम्म। यहाँ एकदम दुःख लाग्दो कुरा 20 वर्ष मुनिका 14 जनालाई हेर्नुहोस् त। यसमा चाहिँ अब हामी के गर्ने हो, सबैले सोच्न पर्ने भयो है। यो त नितान्त कानुन विपरीतको कार्य हो नि, बाल विवाह भएर जन्मिएका हुन् कि भनेर।
बिहा गर्ने उमेर नै भएको छैन।
अनि अर्को फेरि यो सम्बन्ध विच्छेदलाई हेर्नुहोस् त, 16 जना सम्बन्ध विच्छेद, यो पनि अब कति पीडा हुन्छ होला क्या वास्तवमा महिलालाई होइन। अर्को कुरा हाम्रो अब हुन त सरले अघि भनिसक्नुभयो 0.992 11 करोडमा 1% पनि खर्च भएको छैन होइन। यो पुँजीगततर्फ यत्रो महिना गइसक्यो। अब हामी जनप्रतिनिधि, हामी उपभोक्ता समिति, आम उपभोक्ताहरू हामी सचेत हुन जरुरी छ। अब अन्तिममा आएर चापाचाप पर्छ काम गर्दाखेरि। अनि 24-25तिर असारको 24-25मा चेक क्लोजिङ गर्ने भने हुन्छ हाम्रो त अब फेरि अनि हामीले सरकारतिर औँला ठहराउने स्थिति आउँछ होइन।
ढिलो।
त्यो भएर अनि अर्को यहाँ बसाइसराई सरेर आएको 2 जना, गएको 21 जना, यसलाई त कसले रोक्न सकिन्छ र होइन। तैपनि यहाँ भएको डाटाहरू यस्तो देखिन्छ कि हाम्रो देशको अहिलेको अवस्था हेर्दा। र चाहिँ हाम्रो स्थानीय सरकारलाई सफल असफल बनाउने भन्ने कुरा त हाम्रो कर्मचारी साथीहरूको पनि ठुलो भूमिका छ होइन। त्यो भएर कर्मचारी साथीहरूलाई मेरो विनम्र अनुरोध, साना ठुला अब जुनसुकै जात धर्म वर्ण लिङ्ग वर्गको मानिसहरू त्यहाँ सेवाग्राही जो जानुहुन्छ उहाँहरूसँग एकदमै मिठो वचन होइन, अनि चाहिँ अब गर्न सकिने हो भने उहाँहरूलाई काम फत्ते गरेर पठाउनु पर्यो, सकिन्न भने पनि प्रक्रियाहरू मिठासपूर्ण तरिकाले बुझाउन सकियो भने पनि हाम्रो गाउँपालिकाको कार्यशैली पनि बदलिन सक्थ्यो। एकचोटि चाहिँ हाम्रो अध्यक्षज्यूले हाम्रो प्रहरको बैठकमा छुस्स भन्नुभएको थियो कि सिडिओहरू गाउँपालिकाको अफिसभित्र छिर्नै चाहन्न, रेस्पेक्टै छैन भन्नुभएको थियो। त्यस कारणले पनि अब सिडिओले रेस्पेक्ट पाएन भने आम जनताले पनि रेस्पेक्ट नपाएको पो हो कि होइन। फेरि यहाँको पालिकाको मात्र कुरो होइन, समग्रमा त्यो पनि उहाँले अरू पालिकालाई पनि इङ्गित गर्नुभयो होला होइन। मेरो चाहिँ यति नै हो। Thank you.